ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कव्यो राजी नर चावै वाणी। मोरी सुधारी सो सब माती जासु कृपा नहीं कृपा गाति। ओम हरे नमो परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय जय हो। श्रीमद् भागवतको चर्चा परिचर्चा गर्ने क्रममा भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको एकादश स्कन्धको चतुर्विंश अध्यायको भगवत परिचर्चामा उपस्थित भइसकेका छौँ। यो अध्यायको भगवत परिचर्चामा सांख्य योगको संक्षिप्त विवरण, यानि कि सांख्य योग भनेको के हो, त्यसबाट के हो, त्यसले बताउन खोजेको पर्पस के हो, त्यसको महत्त्व के हो, त्यसको चाहिँ उद्देश्य के हो, यो कुरामा चाहिँ यो अध्याय रहेको छ। सुरु गरौँ। श्री भगवान उवाच, भगवान स्वयं भन्दै हुनुहुन्छ उद्धवजीलाई, अथ ते सम्प्रवक्ष्यामि सांख्यं पूर्वैर्विनिश्चितं यद्विज्ञाय पुमान् साध्यो जह्याद वैकल्पिकं भ्रमम्। हे उद्धव, हे प्रिय, अत्यन्तै मेरो प्यारो उद्धव, अब म तिमीलाई एउटा प्राचीन कुरा सुनाउँछु। प्राचीन कुरा भनेको कहिलेको कुरा भन्दा पूर्वै निश्चितम, पूर्वै पहिले भनिएको कुरा। कसले कसलाई भनेको? कपिल देवले आफ्नै आमा देवहुतीलाई सुनाएको त्यो सांख्य योगको वर्णन, कपिल देवले उजागर गर्नुभएको त्यो सांख्य योगको वर्णन म सुनाउँछु, जसलाई जानेर मानिसहरूले भेदबुद्धिका कारण उत्पन्न हुने सम्पूर्ण सुख दुःख आदिको जुन भ्रमलाई तत्कालै त्याग्न सक्छन्, छोड्छन्, त्याग्दछन्। सृष्टि हुनुभन्दा पहिले प्रलयकालमा सत्ययुगको प्रारम्भका सबै मानिसहरू विवेक निपुण थिए। सारा प्रपञ्च, दृश्य प्रपञ्चहरू जुन छन्, द्रष्टा र दृश्यको चाहिँ भेद शून्य ब्रह्मको रूपमा थियो सुरुमा। त्यही अद्वितीय भेद शून्य सत्यस्वरूप मन वाणीद्वारा अगोचर चाहिँ ब्रह्म नै मायाको रूपमा, त्यसको प्रतिबिम्बको रूपमा, जीवको रूपमा, एउटा प्रतिबिम्ब जुन जीवको रूपमा दुईटा भागमा चाहिँ विभाजित भयो। एउटा जीव जीवात्मा, एउटा परमात्मा, यसरी चाहिँ विभाजित भयो। विभाजित भइसकेपछि ब्रह्मका दुईवटा अंशमध्ये यो एउटा अंश चाहिँ कार्यकारण प्रकृति भयो, हैन, प्रकृति भने चिनियो भने अर्को अंशलाई चाहिँ पुरुष भनिएर चिनियो। प्रकृति र पुरुषको सृष्टि भयो संसारमा सुरुमा, प्रकृति र पुरुष। अब यसैको बीचबाट के के सुरु हुन्छ भन्दा रजो तमो रज सत्वमिति प्रकृतेर भगवान गुणा। त्यस पछाडि त्यो पुरुष रूप ईश्वरद्वारा प्रेरित भएको प्रकृतिबाट सत्व रज तम तीनवटा गुण उत्पन्न भए। तिनै गुणहरूबाट चाहिँ पहिला क्रिया शक्ति सम्पन्न सूत्र उत्पन्न भयो। त्यसपछि सूत्रले सहित भएको महत्त्व उत्पन्न भयो। महत्त्वको विकारबाट जीवको भ्रमको चाहिँ कारण बनेको अहङ्कार उत्पन्न भयो। जीवमा चाहिँ त्यो अहङ्कार सात्विक, राजस, तामस गरेर तीन प्रकारले डिभाइडेड भयो। त्यो अहङ्कार तीन प्रकारको हुन्छ, सात्विक अहङ्कार, राजसिक अहङ्कार र तामसिक अहङ्कार, यसरी डिभाइड भयो। त्यसपछि पञ्चतन मात्रा, इन्द्रिय, हैन, अनि त्यो मनको कारण हुने चेतन शक्ति, अवचेतन मन, चेतन मन आदि गरेका विभिन्न मनमयहरूको चाहिँ उत्पन्न भयो भने शब्द आदि तन्मात्राको कारण बनेको एकदम तामस अहङ्कारबाट पञ्चमहाभूत पनि उत्पन्न भयो। राजस अहङ्कारबाट इन्द्रियहरू उत्पन्न भयो भने सात्विक अहङ्कारबाट इन्द्रियका अधिष्ठात्री देवताहरू उत्पन्न हुनुभयो। यसरी उत्पन्न भइसकेपछि भगवानद्वारा प्रेरित गरिरहनुभएका यी सम्पूर्ण पदार्थहरू आपसमा मिलेर भगवानको आश्रय रहेको ब्रह्माण्डको सृष्टि सुरु गर्न थाले। अब सृष्टि अगाडि बढाउन थाले। जलमा रहेको त्यस ब्रह्माण्डमा नारायण रूपले विराजमान हुनुभएका भगवान नारायण हुनुहुन्थ्यो। त्यही नारायणको चाहिँ उसबाट नाभि कमलबाट विश्व नामक कमल उत्पन्न भयो। एउटा विश्व नामक कमल चाहिँ उत्पन्न भयो। त्यस कमलमा ब्रह्माको उत्पत्ति भयो र ब्रह्माको उत्पत्ति भइसकेपछि ब्रह्म र ब्रह्मा तत्त्व चाहिँ फरक चिज हो है। ब्रह्मा भन्नु बित्तिकै चतुर्मुखी ब्रह्मा भन्ने बुझिन्छ विशेष गरी, र ब्रह्म भनेको पूर्ण निर्गुण निराकार, एकदम भेदरहित, भेद शून्य, होइन, एकदम त्यो रूपमा चाहिँ अद्वितीय परमात्मालाई चाहिँ बुझिन्छ। संसारका आत्मस्वरूप रजोगुणी ती ब्रह्माले पहिला चाहिँ भगवानको तपस्या गर्नुभयो।
र तपस्या गरेर चाहिँ लोकपालहरूले सहित भएको पृथ्वी, अन्तरिक्ष, स्वर्ग आदि तीनवटा लोकहरूको रचना गर्नुभयो। लोकपालले सहित गर्नुभएको तीन लोकमध्ये स्वर्ग लोक देवताहरूको निवास स्थान भनेर छुट्याउनु भयो, अन्तरिक्ष भूतलोकको चाहिँ आदि बस्ने ठाउँ भनेर बनाउनु भयो भने पृथ्वी लोकहरू चाहिँ मनुष्यको लागि हो भनेर चाहिँ निश्चित गरियो। यी तीनभन्दा माथिका लोकहरू सिद्धहरूका निवास स्थान भए। यी तीनभन्दा पनि माथितिर एउटा लोक चाहिँ जति पनि छन् तिनीहरू चाहिँ सिद्धहरूको लागि निवास स्थान भयो। सृष्टि कार्यका चाहिँ एकदम सृष्टि कार्यमा चाहिँ समर्थ भएका ब्रह्माले असुर नागहरूका लागि बस्न भनेर पृथ्वीभन्दा तल अन्य आदि विभिन्न प्रकारका लोकहरू, अन्य जुन पृथ्वीभन्दा तल अन्य अन्य लोकहरूको रचना गर्नुभयो। स्वर्ग, अन्तरिक्ष, पृथ्वी तिनै लोकमा चाहिँ त्रिगुणात्मक अनुसार कर्म अनुसार जीवले अनेक प्रकारका भोगहरू, फलहरू, गतिहरू प्राप्त गर्दछ। योग, तपस्या, सन्यासद्वारा चाहिँ महजन, तप, सत्य आदि गरेका लोकहरूको प्राप्ति हुन्छ भने भक्ति भोगले चाहिँ भगवानको वैकुण्ठ धामलाई समेत प्राप्त गराउँछ। भक्ति योग गर्नु पर्यो। काल रूप भगवानको त्यो उसमा चाहिँ कर्ममा प्रेरित गरेको यो जीव जगत जुन छ यो चाहिँ गुण प्रवाह जुन यो संसारमा चाहिँ कहिले उत्रिने कहिले डुब्ने गर्दछ, हैन। त्यसैले संसारमा सानो ठुलो मोटो पातलो भनिने चाहिँ सम्पूर्ण पदार्थहरू जति पनि यी बताइन्छ नि, सबै प्रकृति र पुरुषको दुवैको संयोगबाट हुने हो, हैन। कुनै चिज सानो भन्छ भने पनि त्यो प्रकृति र पुरुषको संयोगबाट बनेको छ, कुनै चिज ठुलो ठुलो हुन्छ भने पनि त्यो प्रकृति र पुरुषको संयोगबाट भएको छ, कुनै चिज मोटो पातलो आदि इत्यादि जति पनि यो बताइन्छ यो सबै प्रकृति र पुरुषको संयोगबाट हुने हो। संयोग र वियोगको सबै घटना हो। जुन वस्तुको प्रारम्भ अवस्थामा अन्य अवस्थामा जुन पदार्थ रहन्छ बीचमा पनि त्यसको सत्ता रहन्छ, त्यही नै वस्तु सत्य हो। भन्नुको मतलब आदि मध्य र अन्त्य तिनै कालमा जुन चिज रहिरहन्छ त्यो चाहिँ वस्तु सत्य हो। जस्तो विकार त बीचबीचमा उत्पन्न हुने व्यवहारको लागि मात्रै उत्पन्न हो। जस्तो सुन, उदाहरणको लागि भौतिक उदाहरण हो है यो सुन। सुनको के हो त भन्दा सुन जस्तो भए पनि सुन आफ्नो फर्म त्यो सुनको छँदैछ, त्यसमा विकार उत्पन्न भयो भने के हुन्छ? कुण्डल आदि बन्छन्, हारहरू बन्छन्, औँठीहरू बन्छन्, सिक्रीहरू बन्छन्, त्यसमा विकार भएको। अब त्यो विकारलाई चाहिँ फेरि बिगारिदिने हो भने त्यो आफ्नो जुन सुनको फर्म छ त्यो त बिग्रिँदैन, सुन त सुन नै बनिरहन्छ। त्यो गहनाको आकृति मात्रै बिग्रिने हो, त्यो भनौँ कङ्कण आदिको आकृति मात्रै बिग्रिने हो, त्यसलाई चाहिँ विकार भनिन्छ, हैन। जस्तो अर्को भनौँ माटोको घडा, माटो रहिरहन्छ, त्यसबाट घडा बन्छ, घडा बनाउन्जेल घैँटोको आकारमा चाहिँ व्यवहारको लागि घैँटो देखिन्छ, घैँटो फुटिसकेपछि फेरि त्यो माटोमै मिल्छ, माटो नै रहन्छ। घैँटो रहँदा पनि त माटो त रहि नै रहेको थियो। हो, त्यस्तै चिज हो भनेको आदि मध्य र अन्त्य तिनै कालमा चाहिँ रहिरहने हुने परमात्मा प्रभु नै सत्य वस्तु हो, त्यो नै सत्य चिज हो। कुनै वस्तुको उपादान कारण, निमित्त कारण, यो दुईटैको कारण चाहिँ त्यो जुन स्वयं नै हुन्छ अथवा जुनसुकै कारण पहिला किन नहोस्, त्यो सम्पूर्णको कारण तत्त्व भनेको त्यो कारक चाहिँ सत्य चिज हो। सत्य भनेको के हो त भन्ने क्रममा चाहिँ बताउँदै आएको। सत्य भन्ने चिज नि चाहिँ के हो त? सत्य, सच्चिदानन्द आदि गरेका श्लोकहरूमा चाहिँ सत्य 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 भनिएको छ भने त्यो सत्य चिज भनेको के हो त भन्दा सृष्टि हुनुभन्दा पहिले, सृष्टि भइसकेपछि र सृष्टि सकेपछि पनि रहने चिज जुन छ त्यो हो, त्यो सत्य हो, है। निरन्तर रहिरहने चिज जुन हो त्यो सत्य हो। र उपादान कारण, निमित्त कारण आदिका सम्पूर्ण कारणहरूको कारक जुन कारण छ, कार्य कारण भाव जुन छ त्यो आदि सत्य चाहिँ त्यो नै हो सबैमा। यस कार्यरूप संसारको उपादान कारण पनि प्रकृति हो र आधारमा चाहिँ परमात्मा र यसलाई चाहिँ प्रकट गर्ने काल हो भने तिनै रूप ब्रह्म नै यी सबैको कारक हुन् भनेको भगवान नै त्यो सबैको कारक तत्त्व हुनुहुन्छ। जबसम्म परमात्माको इच्छा शक्तिले चाहिँ काम गरिरहन्छ तबसम्म उनको चाहिँ पालन वृत्ति कायम रहिरहन्छ। त्यो पालन सृष्टि स्थिति सम्भार कारण भइरहन्छ। भगवानको जब इच्छा शक्तिले चाहिँ अब सम्भार गर्नुपर्छ भन्ने लाग्छ त्यो सम्भार गर्नुहुन्छ, जब भोग गर्नुपर्छ भन्ने लाग्छ भोग गरिदिनुहुन्छ। यो यही क्रमले सृष्टि प्रक्रिया चलि नै रहन्छ, चलि नै रहन्छ। हाम्रो अधीनमा केही पनि छैन। यो कालको अधीनमा, कालस्य अवश्यका सर्वे, यो सम्पूर्ण संसार चाहिँ कालको वशमा अधीन भएको छ। काल रूप भगवानले व्याप्त गर्नुभएको प्रतिदिन लोकको सृष्टि पनि भइरहन्छ एकतिरबाट भने अर्कोतिरबाट भक्षण पनि भइरहेको छ। कालले चाहिँ भक्षण गरिरहेको छैन त, हरेक चिजहरू परिवर्तनशील छ।
हिजो देखेका सामग्रीहरू आज अर्कै रूपमा प्रस्तुत भइसकेका छन्। हिजो भएको हाम्रो उमेर आज आउँदैन, अहिले बोलेका हाम्रो उमेर अब दोहोरिएर आउँदैन। भनेको हरेक चिजलाई कालले भक्षण पनि गरिरहेको छ भने हरेक चिज भगवान्ले नयाँ सृष्टि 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 हाम्रो लागि त प्रत्येक पल आउनु त नयाँ त हो, हरेक चिज चाहिँ सृष्टि पनि भइरहेको छ। यो चाहिँ भगवान्को त्यो प्रकृतिको स्वरूपा भगवान्ले चाहिँ गर्नुभएको कालको माध्यमबाट। प्रलयकालमा प्राणीहरूको शरीर अन्नमा गएर मिल्दछ होइन। अब कसरी चाहिँ यो केमा गएर मिल्दछ भन्ने कुरा चाहिँ हामीले केबाट के सृष्टि भयो भन्ने क्रम चाहिँ पहिला पढेकै अनुसार चाहिँ यो त्यो जेबाट जे सृष्टि भएको छ त्यो त्यहीमा गएर मिल्छ। जस्तो प्राणीको शरीर चाहिँ अन्नमा गएर मिल्छ प्रलयकालमा। अब प्राणीको शरीर चाहिँ अन्नमा, अन्न चाहिँ आफ्नो बीजमा गएर मिल्छ, बीज चाहिँ भूमिमा गएर मिल्छ, भूमि गन्ध तन्मात्रामा मिल्छ होइन, गन्ध तन्मात्रा चाहिँ गएर जलमा मिल्छ, जल चाहिँ आफ्नो गुण रसमा गएर मिल्छ भने रस चाहिँ गएर तेजमा मिल्छ, तेज गएर रूप तन्मात्रामा गएर लिनुहुन्छ भने रूप तन्मात्रा गएर वायुमा लिनुहुन्छ, वायु त चाहिँ गएर स्पर्शमा लिनुहुन्छ, स्पर्श आकाशमा लिनुहुन्छ, आकाश शब्द तन्मात्रामा लिनुहुन्छ र शब्द तन्मात्रा यी भइसकेपछि इन्द्रियहरू तिनका अधिष्ठात्री देवताहरूमा गएर लिनुहुन्छन्। यो कसरी उत्पन्न हुन्छ, यसको साइन्टिफिक रिजन के हो र यसलाई हामीले प्रयोगात्मक पनि गरेर चाहिँ अगाडिका स्कन्धहरूमा, अगाडि यो सृष्टि प्रकरणका स्कन्धहरूमा जति पनि सृष्टि प्रकरणको बेलामा आएका छन् त्यहाँ औपचारिक र अनौपचारिक सेक्सनहरूमा हामीले यी चर्चाहरू गरिसकेका छौँ है। यो कसरी सृष्टि भयो, यो पछाडि सृष्टि हुनुको यसको अनुभव कसरी गर्ने आदि इत्यादि, यसका वैज्ञानिक रिजनहरू के हुन्, वैज्ञानिक कारणहरू के हुन्, औपचारिक र अनौपचारिक रूपमा पनि छलफल गरेका थियौँ। हो, त्यति बेला जे जे जहाँबाट सृष्टि भएको थियो अहिले यहाँ अन्तिममा आएर अब त्यो चिज त्यहीँ विलय हुन्छ भन्ने कुरा चाहिँ सांख्यले दिएको उपदेश यहाँ बताउन खोजेको हो। त्यो जे जे सृष्टि जहाँ जहाँबाट भएको छ त्यो त्यो सृष्टि त्यसमै मिल्दछ। पानी गएर पानीमै मिल्नु, भेडा भेडासँग बाख्रा बाख्रासँग भन्ने नेपाली उखान छ नि, हो त्यो भन्नुको उखानको मतलब के हो भनेको जुन चिज जुन पदार्थ हो त्यो चिज त्यही पदार्थमा गएर मिल्ने, यति मात्रै भन्न खोजेको है। हे सौम्य उद्धव, इन्द्रियका अधिष्ठात्री देवताहरू आफ्नो नियन्ता मनमा गएर लिनुहुन्छन् अनि फेरि मन चाहिँ देवताहरू सहित भएको त्यो मन चाहिँ सात्विक अहङ्कारमा गएर लिनुहुन्छ, शब्द तन्मात्राहरू तामस अहङ्कारमा लिनुहुन्छन् भने संसारलाई मोहित पार्न सक्ने तामस अहङ्कार चाहिँ महत्त्वमा गएर लिनुहुन्छ। यसरी एकअर्कामा लिनुहुँदै जान्छन्। ज्ञान शक्ति, क्रिया शक्ति प्रधान त्यो जुन महत्त्व आदि चाहिँ जुन छ त्यो कारण रूप गुणमा गएर लिनुहुन्छ। गुणहरू अव्यक्त प्रकृतिमा गएर लिनुहुन्छन् भने अव्यक्त प्रकृति पनि आफ्नो प्रेरक जो अविनाशी कालमा गएर मिल्दछ। कालो कालो मायामय जीवे जीव आत्मानिमय्यजे। त्यसै गरी काल चाहिँ मायामय जीवमा गएर मिल्दछ भने जीव गएर अजन्मा परमात्मा अजन्मामा गएर आत्मामा गएर लिनुहुन्छ। जगतको सृष्टि र लयको अधिष्ठान भएको त्यो आत्मा चाहिँ कसैसँग लिन हुँदैन, त्यो कसैसँग लिन हुँदैन होइन। त्यो उपाधि रहित भएको आफ्नै स्वरूपमा स्थित रहन्छ। त्यो आत्मा नै सर्वे सर्वा भइरहन्छ। यस प्रकार विचार गर्ने व्यक्तिको मनमा भेद दृष्टि भन्ने कुनै पनि रहँदैन, प्रपञ्च भ्रम उत्पन्नै हुँदैन। यो हुनु भनेको बेकारको हो, त्यो भ्रम हुन सक्दैन। आकाशमा सूर्योदय भइसकेपछि जसरी संसारमा अन्धकार रहँदैन, त्यसै गरी यो ज्ञान भइसकेपछि भ्रम दृष्टि रहँदैन। यो भगवानको कार्यकारण दुवैको साक्षी भगवान नै हुनुहुन्छ। भगवानले बनाउनु भएको अनुलोम प्रतिलोम आदि गरेका सृष्टिहरूद्वारा प्रलयकालमा एकदम प्रलय क्रमको चाहिँ जुन यो जुन संशयको गाँठो खोलिदिने जुन यो सांख्य योगको वर्णन छ, यो चाहिँ उद्धवलाई भगवानले मैले तिमीलाई बताएँ भनेर बताउनु भएको यो छोटो मिठो सांख्ययोगको चाहिँ रहस्य एकदम छोटो मिठोमा चाहिँ सांख्ययोगको पुरै सार संक्षेप कुरा खिचेर चाहिँ बताइएको यो अध्याय। त्यसरी महात्मा अपराध पारमिहं संहितायम एकादश स्कन्धे चतुर्विंश अध्याय 24औं अध्यायको भगवत परिचर्चामा गरिएको यो भगवत परिचर्चा पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्री कृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।